यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपरगोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनो। यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावलीशोभिता सर्वज्ञाननिदान पुस्तककर रुद्राक्षमालाधरा वाग्देवी वर्णाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद्वोक्ष्यामि नारायणकथामुद्गमम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री गणेशाय नमः। एकादशो अध्याय। श्री स्वस्थानी परमेश्वरी नमः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, सतीदेवीका सबै अङ्गको पतन भएपछि महादेव चित्त थाम्न नसकी हा प्राणप्रिय सतीदेवी कहाँ गयो नि भन्दै अचेत भई भुइँमा लडी मूर्छा पर्नुभयो। त्यसको केही बेरपछि चेत आयो र सुस्केरा हाली मनले झलझली सतीदेवीलाई सम्झँदै बौला जस्तो भई जथाभावी हिँड्न लाग्नुभयो। त्यसरी हिँड्नुभएको श्री महादेवलाई देखि तारकासुर दैत्यले आफ्ना मन्त्रीहरूसित भन्यो, हे मन्त्री हो, सतीदेवी मर्नाले महादेव बौला जस्तो भई हा सतीदेवी हा सती भन्दै जथाभावी हिँड्न लागेका छन्। अब यस अवसरमा देवताहरूसित युद्ध गरौँ, नचुकौँ, यस्तो मौका आउने छैन। इन्द्रको अमरावती जितौँ लिउँ, अब हामीलाई कसले छुन सक्छ भनी आफ्ना आफ्ना शस्त्र लिई भए जाति सेना अघि लगाई मन्त्रीहरू समेत भई लडाई गर्न अमरावती गयो। तिनीहरूलाई देख्नासाथ इन्द्र डराएर, हे देवता हो, अब यहाँ हामीहरूले बस्न भएन, किनभने तारकासुर दैत्यलाई श्री महादेवले वरदान दिनुभएको छ। त्यसलाई युद्ध गरेर जित्न को सक्ला? त्योसँग लड्नभन्दा बरु भाग्ने निको छ, भागौँ भनी स्वर्गबाट भागाभाग भई मृगस्थलीमा आइबसे। देवताहरू भागेपछि तारकासुर दैत्य इन्द्रको अमरावती लिई स्वर्ग, मर्त्य र पाताल तिनै लोकको राज्य भोग गरी आनन्दले रहे। श्री महादेव पृथ्वी भ्रमण गर्दै मृगस्थलीमा आई पुग्नुभयो र देवताहरूले देवी साष्टाङ्ग प्रणाम गरी बिन्ती गरे, हे ईश्वर, तपाईँसित अब सतीदेवीको मृत शरीर छैन, किन अझै पनि यसरी एकसुर हुनुभएको हो? आँखा उघारी हेर्नुहोस्, त्यो पापिष्ट तारकासुरले बलजफत हाम्रो अमरावती समेत लियो। त्यसलाई हजुरले वरदान दिनुभएको हुनाले हामीले युद्ध गर्न सकेनौँ र भागी यहाँ आई बसिरहेका छौँ। रक्षा गर्नुहोस्, पापिष्ट तारकासुरको नाश गर्नुहोस्। यदि इन्द्रादि 33 कोटी देवताले बिन्ती गरेको सुनि शिवजीले आँखा उघारी हेर्नु हुँदा आफूसित सतीदेवीलाई नदेखी देवताहरूलाई आफ्ना अगाडि देख्नुभयो र केही जवाफ नदिई सतीदेवीलाई सम्झी सम्झी हा सती भनी त्यहाँबाट पनि हिँड्नुभयो। यसरी श्री महादेवले शोक गरेको देखि जति जीवात्मा प्राणी छन् ती सबै मन थाम्न नसकी साह्रै दुखी भए। श्री महादेवीजीले यसरी शोक गरी 100 वर्ष पृथ्वी भ्रमण गर्दै हिँड्नुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायाम इन्द्रादि देवता मृगस्थली गमनो नाम एकादशो अध्याय।